दर्शकबिन नमस्कार, कार्यक्रम पश्चिम गतिविधिमा तपाईलाई स्वागत छ। हामी कार्यक्रम पश्चिम गतिविधि लिएर बीटीभीको पर्दामा यसै समय तपाईमाझ आउने गर्दछौँ। हामी सुदूरपश्चिम क्षेत्रका जल्दो बल्दो विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। यति बेला माहौल, चुनावी माहौल तातेको छ, जताततै चुनावकै चहल पहल बढेको छ र अहिले सम्पूर्ण गाउँपालिका नगरपालिकाहरूमा मेयरदेखि उपमेयरदेखि गाउँपालिकाहरूमा वडाहरूका अध्यक्ष लगायत थुप्रै पदहरूका लागि उम्मेदवारीका कुराहरू बारेमा पनि चर्चाहरू सुरु हुन थालिसकेको छ। अहिले चिया पसलदेखि विभिन्न कार्यालयहरूसम्म विभिन्न स्थानहरूमा चौतारीमा सबैतिर चुनावकै कुराहरू हुन थालेका छन्। चुनावकै विषयमा चर्चा परिचर्चाहरू सुरु भएका छन् र अहिले उम्मेदवारका लागि दावेदारी गर्नेहरू पनि अब अगाडि आइरहनु भएको छ। जनतासँगको भेटघाटहरूलाई पनि उहाँहरूले तीव्र पारिरहनु भएको छ र जनताले चाहिँ कस्ता उम्मेदवार चाहन्छन् यस्ता विषयमा पनि हामी कुरा गर्छौँ भने जनताका लागि उम्मेदवारी दिन चाहने र उम्मेदवारीको दावेदारी गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि हामी कार्यक्रममा निम्त्याएर उहाँहरूको जित केका लागि, जनताहरूलाई उहाँहरूले आफ्नो जितपछि के दिन सक्नुहुन्छ, यस्तै विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। यसै विषयमा आज हामीले धनगढी उपमहानगरपालिकामा निर्वाचन सरगर्मी बढेसँगै महिला उम्मेदवारहरूको चर्चा एकातिर छँदैछ, त्यसमा पनि उपमेयर पदमा आफ्नो उम्मेदवारीका लागि अहिले अलिकति बढी चर्चामा आउनुभएको जानकी जोशी नेपाली काङ्ग्रेसमा विगत 3 दशकभन्दा बढी समयदेखि राजनीति क्षेत्रमा सक्रिय जीवन बिताइरहनु भएको उहाँ अहिले महिला उम्मेदवारको दावेदारी गरिरहनु भएको छ। उहाँको उम्मेदवारी केका लागि र उहाँले जितिसकेपछि जनताले के पाउने र उहाँलाई जनताले किन भोट दिने, यही विषयमा हामी सिधा प्रश्न उहाँसँग गर्नेछौँ आजको कार्यक्रममा। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
चुनावी चहल पहल कस्तो छ?
ठिक भइराखेको छ, राम्रो भइराखेको छ।
हजुर, अब स्थानीय चुनावको तयारी, विशेष गरी तपाईँ नेपाली काङ्ग्रेससँग सम्बन्ध निकै लामो समयदेखि सक्रिय रूपमा लागिरहनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीले यो स्थानीय तहको चुनाव वैशाख 31 गतेलाई लक्षित गरेर के कस्तो तयारी गरिरहेको छ अहिले?
हामी टोल टोलमा टोल सभाहरू गरिराखेका छौँ र वार्ड वार्डमा घर दैलोहरू भइराखेको छ।
हजुर, जनताहरूको विचार त बुझ्नु भएको छ होला। तपाईँ निकै लामो समयदेखि होइन अब सक्रिय रूपमा राजनीतिमा अगाडि आउनु भएको मान्छे, निकै लामो पृष्ठभूमि बोक्नु भएको छ तपाईँले। यो तरिकाले पनि चर्चाहरू हामीले सुन्ने गरेका छौँ बजारमा। जानकी जोशी महिलाको उम्मेदवारका रूपमा चाहिँ अगाडि आउनु राम्रो कुरा हो भन्नेहरू पनि छन्। के कारणले तपाईँलाई जनताले भोट दिने भन्ने कुरा जनताको घर दैलोमा जाँदाखेरि के बुझ्नुभयो, जनताहरूको समस्याहरू के छन् अहिले?
मैले सबभन्दा पहिले विकासको काम कुरा गर्नुपर्दा धनगढी नगरपालिकाको सबभन्दा ठुलो समस्या भनेको नदी कटान हो।
हजुर,
तटबन्धको लागि कराउँदै आएकी हुँ म। 2054 सालमा क्षेत्रीय सदस्य दिने हुन्, म महिला सङ्घको जिल्ला अध्यक्ष भएको मान्छे भनेर म गएकी थिएँ, त्यहाँ ओडामा सदस्य भएकी हुँ। उति बेला पनि पार्टीलेबाट भएन, अरू साथीहरूलाई भयो क्षेत्रीय सदस्य, म भएन। म नगर परिषद सदस्यको रूपमा नगरपालिकामा काम गरेँ। त्यति बेलादेखि तटबन्धको आवाज उठाउँदै गरेकी हुँ र अहिले केही मात्रामा नेपाली कङ्ग्रेसकै पहलमा तटबन्ध भइराखेको छ। र त्यसपछि ढल निकासको सबभन्दा ठुलो समस्या हो धनगढी नगरपालिकाको। र धनगढी नगरपालिकामा तटबन्ध हुनुपर्छ, यो भित्र तटबन्धले ढल निकास हुनुपर्छ, डुबानमा परिसक्यौँ सबै भनेर धेरै आवाज उठाएकी हुँ र धेरै कोसिस गरेकी हुँ। त्यो मानेमा पनि सबैले बुझेको छ र अझ पनि आवाज उठाउनेछु। त्यसपछि बाटोघाटो, पुल पुलेसा, शिक्षा स्वास्थ्य सबैमा भौतिक योजनाहरूमा मेरो आवाज उच्च रहनेछ। र त्यसपछि मानवीय विकासको लागि र सामाजिक विकासको लागि म कुरा गर्नेछु।
एउटा कुरा नि, अब बैतडीदेखि तपाईँले राजनीति सुरु गर्नुभयो, बैतडीमा चाहिँ महिला सङ्घको पूर्व जिल्ला अध्यक्ष पनि भइसक्नु भएको तपाईँ, विशेष गरी महिलाहरू चुनावमा चाहिँ अहिले जुन एक प्रकारको महिला उम्मेदवार, महिला सहभागिताको कुरा पनि उठिरहेको छ। 7 नम्बर प्रदेशबाट चाहिँ 1458 महिला कम्तीमा पनि अहिले जितेर अगाडि जानेछन्। महिलाहरूका लागि चाहिँ के गर्नुहुन्छ तपाईँले जित्नुभयो भने?
म महिलाहरूका लागि विशेष आवाज कार्यक्रम ल्याउनेछु, आवाज उठाइराखेकी छु। अहिले महिलाको सहभागिता पनि निश्चित पनि त्यही किन हो भनेपछि महिलालाई न्यायमा पहुँच पुगोस्, भन्ने सोच बनाएर नै महिलाको सहभागिता भएको हो। त्यसमा पनि म आज होइन, म धेरै पहिलेदेखि हामीले राजनीतिमा स्थान पाएर मात्रै पुग्दैन, जुन गरिबीको रेखामुनि रहेका र अझ भन्नुपर्दा झन् यो नसालु पदार्थले पुरुषहरू युवाहरू बिग्रिसकेको अवस्थामा महिलाको जुन एउटा अरण्य रोदन छ त्यसलाई हामीले हाँसोमा परिणत गर्नुपर्छ र आमाहरूको आँसु पुछ्नुपर्छ भन्ने आवाज मेरो धेरै पहिलेदेखि हो र त्यो मेरो रुचिको विषय हो। यदि मलाई मेरो पार्टीले विश्वास गरेर स्थान दिएछ भने म प्रत्येक आमाहरूको आँसु पुछ्नको लागि आमाहरूभन्दा पहिले म यो देशको ऊर्जावान शक्ति जुन एउटा खेर गइराखेको छ, युवाको लामो जमात ठुलो जमात एउटा खेर गइराखेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि, तिनीहरूलाई फेरि देश विकासमा लगाउनको लागि, तिनीहरूलाई ऊर्जावान बनाउनको लागि, स्थापित गर्नको लागि म युवा लक्षित कार्यक्रम उहाँहरूको लागि ल्याउनको लागि सधैँभरि मैले अहिलेको चुनावी दौरानमा पनि म त्यही बोल्ने गरेकी छु। मेरो आवाज त्यही हुनेछ कि हामीले युवाहरूलाई व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको मानव संसाधन विकास गराउनुपर्छ हामीले, अनि मात्रै यो समाज समृद्ध हुन्छ र महिलाहरूको अरण्य रोदन हामी आमाहरू जति रोएका छौँ यसरी नै आँसु पुछ्न सकिन्छ भन्ने मेरो मान्यता छ।
अब एउटा कुरा के भन्दाखेरि अब उम्मेदवारीको कुरा पनि हामी गरिरहेका छौँ यति बेला होइन। अब कता कता एउटा पक्ष जस्तो कि मधेसी मोर्चा लगायत थारूहट सङ्घर्ष समितिले यो संविधानमा चाहिँ आफ्ना हक अधिकारका केही कुराहरूलाई लिएर यो संविधान चाहिँ आफ्ना हक अधिकारको पक्षमा नभएको जस्ता कुराहरू उठाएर यो निर्वाचनको खासै औचित्य छैन भन्ने आवाज पनि उठिरहेको छ। चुनाव हुनेमा ढुक्क हुनुहुन्छ तपाईँ?
चुनाव हुनेमा म ढुक्क छु, किनकि चुनावमय भइसकेको छ देश र अब केही जुन मोर्चाका असहमतिका र केही पार्टीहरूका असहमतिका कुरा छन् तिनीहरूका लागि पनि त्यसैका लागि हामी हिँड्दै भन्दै हिँडिराखेका के हो भने नेपाली काङ्ग्रेसलाई नै जिताउनुहोस्। नेपाली काङ्ग्रेस नै हो जसले राजनीतिक सवालहरूलाई हल गर्दै शान्ति संयमता बनाउँदै ल्याइराखेको छ र मलाई विश्वास छ हाम्रै पार्टी नेपाली काङ्ग्रेसले ती असहमतिहरूलाई सहमतिमा पुर्याउन कोसिस गरिराखेको छ र हुनेछ भन्ने मलाई विश्वास छ।
अब 3 दशकभन्दा बढी भयो तपाईँ राजनीतिक जीवनमा सक्रिय भएर लाग्नु भएको, तर किन अरू नेताहरू जसरी चर्चामा चाहिँ किन आउनु भएन, के कारणले?
त्यही त मैले आफैले महसुस पनि गरेको छु, तर पनि म आफ्नो सोचबाट पछाडि हटेकी छैन। मेरो दुईटा कारण छ। एउटा कारण मैले आफ्नो, म सधैँ सहर बजारमा बसेकी मान्छे, तर पनि आफ्नो वेशभूषालाई एकदमै साधारण बनाएर राखेँ। त्यसो भएको हुनाले पनि यो बुढी मान्छे यो गाउँकी आइमाई यो के गर्ला भने जस्तो प्रभाव परेर तपाईँहरू पत्रकारैहरू पनि म धेरै कार्यक्रमहरूमा बोलेँ, धेरै कार्यक्रमहरूमा कुरा राख्दाखेरि केही राम्रै कुरा मैले भने पनि या अरू महिलाहरूले अरू प्रतिनिधिहरूले मेरै जस्तो कुरा नबोले पनि राजनीतिक पहुँच भएको महिलाको कुरा पत्र पत्रिकामा देखिन्थ्यो, मेरो कमै देखिन्थ्यो, काहीँ कतै देखिन्थ्यो। तर पनि मैले त्यो गुनासो पनि राखिनँ, ठिकै छ। मेरो एउटा त कमजोरी मेरो वेशभूषा म साधारण बनाउने भएको हुनाले नै हो। दोस्रो कुरा म राजनीतिक परिवारको सदस्य होइन, म एउटा व्यापारी परिवारको सदस्य हो। म राजनीतिक परिवारको सदस्य नभइदिएकै हुनाले पनि मेरो पहुँच राजनीतिमा नपुगेको हो भन्ने मलाई लाग्छ।
अब तपाईँ गाउँ गाउँमा पुग्नु भएको छ होला है, अब जनताका विचार पनि बुझ्नु भएको छ होला। खास गरिकन महिलाहरूका समस्या अहिले हामी देखिरहेका छौँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूको त एउटा आफ्नो समस्या छँदैछ, त्यहाँका महिलाहरूको फरक प्रकारको समस्या छँदैछ। धनगढी भनेको अब अरू जिल्लाहरूभन्दा केही विकसित मानिन्छ, त्यसमा पनि धनगढी उपमहानगरपालिका भनेको सुदूरपश्चिमको एउटा मुटुको रूपमा रहेको ठाउँ, यो अरूभन्दा अलिकति विकसित र अगाडि पुगेको ठाउँ मानिन्छ। तर यहीँ पनि यही धनगढी उपमहानगरपालिकाका केही विकट गाविसहरू विकट वडाहरू छन् जहाँका महिलाहरूले अझै पनि छाउपडी जस्ता एउटा कुसंस्कार र कुरीतिका कारणले गर्दाखेरि निकै नै समस्याहरू भोग्नु परिरहेको छ। अहिले पनि उनले छाउगोठमा बस्नु परिरहेको छ। हामी धनगढी उपमहानगरपालिकाभित्रै त्यस्तो समस्याहरू देखिरहेका छौँ र पटक पटक हाम्रो टेलिभिजनले यस्ता रिपोर्टहरू पनि बजाइरहेको छ। यस्ता समस्याहरू अझ पनि विद्यमान देखिरहेका छौँ। यसका साथसाथै त्यहाँ बाटोघाटोको समस्या देखिरहेको छ। अब तपाईँले अघि नै भनिहाल्नुभयो, ढलदेखि लिएर डुबानका थुप्रै समस्याहरू छन्। ती गाउँ गाउँसम्म समस्या समाधानका लागि तपाईँको पहल हुन्छ त?
मेरो पहल हुन्छ। योभन्दा अगाडि पनि म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य हुँदा म विभिन्न कार्यक्रमहरूमा पार्टी प्रतिनिधि भएर प्रतिनिधित्व गरेको छु र हामीले विभिन्न सङ्घ संस्थाको सहयोगमा छाउ समस्याहरूलाई ल्याएर हामीले धेरै कोसिसहरू गऱ्यौँ, धेरै चर्चाहरू चलायौँ, नचलाएको होइन। तर पनि ती समुदायसम्म हामीले पुर्याउन नसकेको हो या हामीले चेतनाको विकास गर्न नसकेको हो र अझै पनि काहीँ कतै ती समस्याहरू छन् र तीभन्दा पनि अझै छाउपडीले कति हामीलाई नकारात्मक प्रभाव पार्यो महिलालाई भन्ने चेतनाहरू हामी जगाउँदै आएको हो। तथापि अहिलेसम्म पनि ती समस्याहरू रहिरहनु भनेको दुःखको कुरा हो र त्यसमाथि पनि अझै महिलामाथि झन् यो नसालु पदार्थले जुन दुर्व्यवहार भएको छ त्यसका लागि सधैँ मेरो सशक्त आवाज रहिआएको छ र यो सबैको निराकरणको लागि म पहल गर्छु, गरिराखेकी छु र पहल गर्नेछु।
हजुर, अब तपाईँलाई चाहिँ पार्टीले उपमेयरको उम्मेदवारीका लागि टिकट दिनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब दिन्छ होला भनेर सोध्छु, किनभने मैले पार्टीमा धेरै पसिना बगाएकी छु। म 2047 सालमा सदस्यता लिनुभन्दा पहिले नै 32 सालदेखि नेपाली काङ्ग्रेसको पक्षमा बैतडीको इन्डियातिर झुलाघाटमा मेरो घर थियो, पसल थियो। त्यहीँ जति नेताहरूकालाई वातावरण मिलाइदिए, बस्न ठाउँ दिए, त्यहीँबाट मेरो राजनीति सुरु भएको पनि हो र सहयोग पुर्याउँदै आएकी हुँ। त्यहीँबाट मेरो परिवारले, घर परिवारले सहयोग पुर्याउँदै आएको हो र अहिलेसम्म पनि म पार्टीको कार्यक्रममा विभिन्न ठाउँमा पुगेर सहयोग पुर्याइआएकी छु। र यहाँले सोध्नुभयो जस्तै अब बाटाघाटाको लागि के गर्नुहुन्छ त भन्दाखेरि अहिले अब जनप्रतिनिधि विहीन जुन थियो त्यो रिक्तता पूर्ण भएपछि सबै ठाउँमा बाटाघाटा, स्वच्छ खानेपानी पुग्नेछ। त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको एकदमै सबभन्दा अग्रणीय भूमिका रहनेछ।
हजुर, अब तपाईँको उम्मेदवारी जुन तरिकाले अगाडि आकाङ्क्षा राखेर आउनुभएको छ, जस्तो कि भोट माग्न जाँदाखेरि जनतालाई के के योजना सुनाउनुहुन्छ? मेरो योजना यो छ, यो कारणले मलाई भोट दिनुहोस् भन्नुपर्दाखेरि के छन् तपाईँसँग योजनाहरू?
मसँग योजना छन्। भौतिक रूपमा मैले त्यही भने तटबन्ध, ढल निकास, बाटाघाटा, पुल पुलेसा, हाम्रो एक वडाबाट अर्को वडा जोड्ने पनि पुल छैन हामीसँग, धेरै लामो बाटो घुमेर आउनुपर्ने हुन्छ र पुल पुलेसा र स्वास्थ्य, शिक्षा, स्वास्थ्य सबै कुरामा न्यायमा पहुँच महिलाको पुर्याउने हाम्रो योजना नै छ अहिले। र त्योभन्दा बाहेक मेरो दुईटा बुँदामा मेरो अझ आफ्नै एजेन्डा छ। त्यो यद्यपि उसले दिया अहिले महिलाको र युवाहरूको व्यवस्थापन यो सबै पनि भनेको छ, यद्यपि त्यसमा पनि कुनै नेताहरू बोलिराखेको अवस्था मैले देखिराखेकी छैन। र मेरो आफ्नै एजेन्डा के छ भने दुईटा बुँदा छ। एउटा मैले सबभन्दा पहिले धनगढी नगरपालिका भनेको, उपमहानगरपालिका भनेको सुदूरपश्चिमकै मुटु भनेर हामी परिभाषित गरिराखेका छौँ। धनगढी नगरपालिका उपमहानगरपालिका सुदूरपश्चिमको मुटु भएर अहिले एउटा लाजलाग्दो परिस्थिति के छ त भन्दाखेरि सडकमा गाईलाई छोडिराखेको अवस्था छ। म साना साना कुराबाट सुरु गर्न चाहन्छु। ती दुईटा बुँदालाई मैले अत्यधिक प्राथमिकता दिने गरेकी छु। जसलाई हामीले आमा मानेर अहिलेसम्म दुध खायौँ, जो नभएर गोठमा नबाँधेर हाम्रो गृह प्रवेश हुँदैन, त्यस्तो आमालाई हामीले पुसको खारामा जेठको धुपमा छोडिदिएका छौँ सडकमा। कहिले लग्दैन हामी, के कहाँबाट पानी पिउलान् तिनी गाईहरूले। त्यस्तो अवस्थामा मेरो एकदमै ध्यान गएको छ र जानेछ। म त्यो गाईहरूको व्यवस्थापन हुनुपर्छ।
के म यो नगरपालिकाको धेरै ठुलो उच्च कुरा गर्नेहरूलाई के भन्न चाहन्छु भने के हामी आदित्य नारायण योगीकोबाट दुध ल्याएर खाने हौँ कि पोका दुध ल्याएर खाने हौँ या हाम्रै गाईलाई संरक्षण गर्नुपर्छ, हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने सोच मेरो छ। र म गाई व्यवस्थापनको लागि म एकदमै कुरा राख्छु। एउटा सामाजिक विषयमा मेरो आफ्नै एजेन्डा छ र दोस्रो एजेन्डा भनेको गाउँ र म, मेरो दुईटा एजेन्डा त्यो छ। हामीले महिलाका जतिसुकै कुरा उठायौँ, जतिसुकै कुरा गऱ्यौँ, राजनीतिमा प्रतिनिधित्व गराएर मात्रै महिलालाई पुगेको छैन। राजादेखि, पूर्व राजादेखिको घरदेखि लिएर एउटा झोपडीमा बस्नेको घरसम्म हामीले हेर्दाखेरि हामीले अब लुकाएर लुक्ने अवस्था छैन। नसाबाट पूर्व राजाको घरदेखि प्रत्येक झोपडीसम्म नसाबाट पीडित नभएको महिला र बालबालिका छैन।
अनि के अब रक्सी यस्तो मद्यपान यस्तो कुराहरूलाई चाहिँ निषेध गर्न सक्नुहुन्छ त तपाईँ?
निषेध गर्न सक्दैन। अब पहिले हामीले नारा धन्कायौँ, के के गऱ्यौँ, पहिला आन्दोलनहरू गऱ्यौँ, त्यो निषेध गरेर हुने अवस्थामा छैन, त्यो म भन्दिनँ। तर जति एकदमै खाएर बर्बाद भएका या युवाहरू काम नपाएर लट्ठिएका र घर परिवारले एकजनाले खाएर 10 जनालाई बहुलाइराखेको अवस्था छ, जुन पीडित भएको अवस्था छ, त्यस्ताहरू लक्षित एउटा कार्यक्रम ल्याउनुपर्छ। उहाँहरूको संसाधन विकास गराउनुपर्छ। उहाँहरूलाई एउटा यस्तो वातावरण दिनुपर्छ, योगा, प्रवचन, खेलकुद, हास्य व्यङ्ग या उनीहरूमा नाच्ने गाउने क्षमता के छ, उनीहरूलाई सिप विकास कसमाथि के छ, बिजुलीको गर्न सक्छ, ड्राइभ गर्न सक्छ या कसमाथि के क्षमता छ, त्यो क्षमता बाहिर ल्याएर उहाँहरूलाई एकदमै इङ्गेज गराउनुपर्छ। उहाँहरूलाई छोड्नुहुन्न, हामीहरूले उहाँहरूलाई सुविधा पनि दिनुपर्छ, प्रोत्साहित पनि गर्नुपर्छ र उहाँहरूमाथि निगरानी पनि राख्नुपर्छ। एउटै परिवारको अभिभावकत्वले अब पुग्नेवाला छैन, अब सामाजिक अभिभावकत्व चाहियो र राजनीतिक पनि सदाशय त्यसमा हुनु पर्यो भन्ने मेरो मान्यता छ।
हजुर, अब एउटा महिला उम्मेदवारलाई महिला मतदाताले कसरी सहयोग गर्न सक्छन् जस्तो लाग्छ?
महिला मतदातासम्म प्रत्येकसम्म यो आवाज पुग्नको लागि तपाईँहरूको सहयोगको अपेक्षा राखेकी छु मैले। प्रत्येक घरमा महिलामा यो कुरा जानकारी, किनकि हाम्रो पुरुषतन्त्र समाज भएको हुनाले म जति जति ठाउँमा यो कुरा राख्छु, अहिलेसम्म कुनै नेताजीहरूबाट यो प्रतिक्रियामा यो शब्दमा काहीँबाट प्रतिक्रिया आएको मैले सुनेकी छैन। किनभने अब हाम्रो पुरुषे समाज हो र एउटै जानकी जोशीले मात्रै त्यो कुरा कराइराखेको छ। युवाहरूको लाई यस्तो ऊर्जालाई हामीले यो पुस्तालाई खेर जान नदिनको लागि हामीले काम गर्नुपर्छ। यो नीति हामीले ल्याउनुपर्छ। उहाँहरूलाई प्रोत्साहित गरेर हामीले निगरानीमा पनि राख्नुपर्छ र प्रोत्साहित पनि गर्नुपर्छ र आमाहरूका आँसु पुछ्न जरुरी छ। हामी 51% भन्छौँ, 51% भन्दा पनि बढी छन्, किनभने 51% त जनसङ्ख्याको आधार हो। त्योभन्दा बढी पुरुषहरू कोही बाहिर गएका छन्, कोही काहीँ छन्, कोही काहीँ छन् भने महिलाको नै उपस्थिति जहाँ पनि देखिन्छ। हामी उहाँहरूलाई हाम्रा भाषण सुनिदेऊ, आइदेऊ भनेर हर ठाउँमा उपस्थिति गराउँछौँ भने उहाँहरू बाध्य भएर नाइ भन्न नसकेर उपस्थित हुन्छन्। घरमा उनीहरूका कति पीडा हुन्छन् त्यो महिलाले मात्रै बुझेको छ, या महिलाभन्दा पनि जानकी जोशी त्यो विषयमा धेरै उहाँहरूको सबको भावना बुझेर कुरा गर्दैछ र यो कुरालाई म छोड्दैन। यो कुरालाई जानकी जोशी जहिलेसम्म जीवित हुन्छ आमाहरूको आँसु पुछ्नमा मेरो के योगदान चाहिन्छ, कति चाहिन्छ, मैले कति आवाज लगाउनुपर्छ, कति मान्छे मसँग रिसाउँछन् या मैले के गर्नुपर्छ, मैले के पनि त्याग गर्नुपर्छ, म त्यसमा छोड्नेवाली छैन आमाहरूको आँसु पुछ्नमा।
हजुर, मतदाताको अब सङ्ख्या हेर्ने हो भनेपछि करिब आधा आधाको सङ्ख्यामा 1-2% मात्रै तलमाथि छ कैलाली जिल्लाको मतदाताको सङ्ख्या हेर्ने हो भने महिला र पुरुषको। अब यो अवस्थामा महिलाहरूले योभन्दा अगाडि पनि भोट हालेकै हुन् नेताहरूलाई। अब जुन तपाईँहरू अहिले उम्मेदवारीका कुरा गरिरहनु भएको छ, तपाईँहरूले बोल्नुभएका यी कुराहरू पनि योभन्दा पहिलेका जस्तै एउटा चुनावका बेला मात्रै आउने, म यसो गर्छु उसो गर्छु भनिदिने, त्यसभन्दा पछाडि चाहिँ आफूलाई न कसैले बोलचाल गर्छ, नचिने चाहिँ गर्ने व्यवहार गरेका दुःखहरू अहिलेका जनताले सुनाइरहेका छन्। यसपछि यस्तो हुन्छ कि हुँदैन?
यसपछि यस्तो नहोला, किनभने अहिले समाज धेरै नै रूपान्तरित भएर आएको छ र योभन्दा अगाडि अब 15 वर्षसम्म त ग्यापै भयो नि, 19 वर्ष झन्डै चुनाव नभएको भएर स्थानीय प्रतिनिधिहरू छन पनि थिएनन् र स्थानीय सरकार कर्मचारीहरूकै सरकार थियो। उहाँहरूले पनि जिम्मेदारी निर्वाह गर्नुभएको छ। छिटो ढिलो राम्रो नराम्रो जसो भए पनि राम्रै गर्नुभएको छ, उहाँहरूले गरिदिनु भएको छ, जनताका समस्याहरू हल गरिदिनु भएको छ र हामीहरू पनि मानार्थ प्रतिनिधि भएर, जनप्रतिनिधि नभए पनि मानार्थ प्रतिनिधि भएर जनताको सेवाको लागि यथास्थानबाट कामहरू गरेका छौँ। र अब प्रत्यक्ष रूपमा जनप्रतिनिधि भयो भने, घर दैलोमा प्रतिनिधि भयो भने स्थानीय तहमा धेरै अधिकार आएको छ र अब चेतनाको पनि त्यतिकै मात्रामा विकास भएको हुँदा त्यस्तो नहोला भन्ने मलाई लाग्छ।
अबका मतदाताहरू पहिले जस्ता छैनन्, फेरिएका छन् भन्ने कुराहरू आइरहेको छ पत्र पत्रिकाहरूमा पनि। र खबरहरू के आइरहेको छ भन्दाखेरि जनताहरूको भनाइ कस्तो छ भन्दाखेरि अहिले हेर्दाखेरि मिडियामा सबैतिर हेर्दाखेरि आफ्नो ठाउँको विकास गर्नेलाई मात्रै अब हामी भोट दिन तयार छौँ, होइन भने पहिले जस्तो भाषण मात्रै गर्नेहरूलाई अब हामीले चिनिसकेका छौँ भन्ने कुराहरू पनि आइरहेको छ। अब यो अवस्थामा चाहिँ उम्मेदवारहरूले चाहिँ कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
यो अवस्थामा अब पार्टीहरूले, आफ्नो आफ्नो पार्टीहरूले पनि ठिक्क उम्मेदवारलाई, मेच्योर्ड उम्मेदवारलाई, जो जनतामा भिजिसकेको उम्मेदवार छ र जसले जनताका दुविधाहरूलाई, दुःखहरूलाई धेरैचोटि उजागर गरेको छ र कोसिस गरेको छ, केही उनीहरूका दुःखमा मलम पनि लगाएको छ, त्यस्तो व्यक्तिलाई टिकट दियो भने
तपाईँ सक्नुहुन्छ मलम लाउन जनताका दुःखमा?
मैले भौतिक योजनाहरूमा जति सक्दो आवाज उठाउँछु र ती दुईटा जो साह्रै अहिले देखा परेका दुःख छन् तिनीहरूमा म आफ्नो ज्यानको बाजी लगाएर पनि म छोड्दैन। ती दुईटामा म कुनै किसिमले सम्झौता गर्दैन। यो महिलाका जुन एउटा दुःख छन् र जुन गाईका दुःख छन्, यी दुईटा दुःखलाई म निवारण गर्नको लागि जानकी जोशी जे पनि गर्न तयार छ, जति सक्दो कोसिस गर्छु।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। धनगढी उपमहानगरपालिकाको उपमेयरका लागि तथा उपप्रमुखका लागि तपाईँले उम्मेदवारीको लागि अहिले दावेदारी गरिरहनु भएको छ नेपाली काङ्ग्रेस पार्टीबाट। अब अन्त्यमा तपाईँ बताउनुहोस् कि यस क्षेत्रको शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा विकासका साथै महिला सहभागिता र जुन अहिले यो छाडा रूपमा छोडिएका गाईहरूको दुःख छ एक प्रकारको, यो सबैलाई समाधान गर्नका लागि विशेष एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ। जनताका समस्याहरूलाई चाहिँ समाधान गर्न तपाईँ सक्षम छु भन्नुहुन्छ त्यसो भए?
म त्यसमा एकदमै लागि पर्नेछु, सक्षम छु र यी जो म बोलिराखेको छु यो कुराको लागि म एकदमै प्रतिबद्धता जनाउँछु।
हजुर, अन्त्यमा के भन्नुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई?
समस्त दर्शकहरूलाई यदि मेरो पार्टी नेपाली कङ्ग्रेसले मलाई उपमेयरका लागि टिकट दियो भने म भौतिक योजनाहरूमा पुरा मेरो साथ हुँदाहुँदै पनि म यो आमाहरूका आँसु पुछ्ने र उहाँहरूका बिग्रिएका सन्तानहरूलाई सुधार्नमा जानकी जोशीको एकदमै योगदान रहनेछ। यसका लागि दुविधा मान्नु पर्दैन। यो पनि प्रतिनिधि भएर बिर्सिन्छ कि भन्ने कुरा नसोचिदिनको लागि आग्रह गर्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यहाँलाई पनि धन्यवाद, मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले निर्वाचन विशेष श्रृङ्खला प्रस्तुत गऱ्यौँ। धनगढी उपमहानगरपालिकामा अहिले निर्वाचनको सरगर्मी निकै बढेको छ। वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि पछिल्लो पुनर्संरचनापछि अब उपमहानगरपालिकामा मेयर, उपमेयरका साथै अन्य विभिन्न जिल्लाभरिको अवस्था हेर्ने हो भने पनि विभिन्न गाउँपालिका तथा नगरपालिकाहरूमा विभिन्न पदाधिकारीका उम्मेदवारहरूको चर्चा परिचर्चा सुरु भइसकेको छ र जनताहरूमा पनि अब यो 19 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनलाई यो विषयलाई लिएर उत्साह छ, उत्सुकता पनि पलाएको देखिन्छ। र आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसबाट धनगढी उपमहानगरपालिकाको उपमेयर पदमा उम्मेदवारको दावेदार गर्नुभइरहेका विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली काङ्ग्रेसबाट सक्रिय राजनीतिक जीवनमा रहनुभएका जानकी जोशीसँग कुराकानी प्रस्तुत गऱ्यौँ। हामी अर्को कार्यक्रममा यस्तै एकजना अर्का विशिष्ट व्यक्तिसँगको कुराकानी लिएर तपाईँमाझ आउने नै छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाहरू भए हाम्रो टेलिभिजनको स्क्रिन सेटमा देखिएको ठेगानामा आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला भन्दै यो कार्यक्रमबाट म निखिल आचार्य पनि बिदा हुन्छु। नमस्कार।